भन्नु पर्यो भने त जे पनि सक्सेस हुनुको लागि त स्ट्रगल त गर्नु नै पर्यो होइन। तर अब सधैँ फ्यामिलीको सपोर्ट थिँदै थियो होइन। अब के भन्नु, तर आफ्नो त्यही चाहिँ रहेछ कि आफूले जे सोचेको त्यसपछि त्यसमाथि चाहिँ हार्डवर्क गरेर गयो भने मान्छे काहीँ न काहीँ गएर सक्सेस चाहिँ हुन्छ। अब पेसेन्स हुनु पर्यो, हार्डवर्क हुनु पर्यो, एउटा डिसिप्लिन लाइफ हुनु पर्यो होइन। Success will be there, तर आफ्नो सेल्फ बिलिफ चाहियो होइन। यति भन्नु पर्यो भाइ। युथ, हाम्रो युथमा मैले अब पहिला पनि कतिजनालाई भनेको, हाम्रो युथमा अब धेरै पोटेन्सियल छ होइन। तर अब त्यो पोटेन्सियलको लागि अब कतिवटा कुरो सेक्रिफाइस पनि गर्नुपर्छ। अहिले त झन् धेरै ओपनिङहरू आइराखेको छ होइन। विदाउट सेक्रिफाइस अलिकति गाह्रै हुन्छ। एक दुईवटा जग्गामा गएर स्ट्रगल पनि हुन्छ, कोही बेला फेलियर पनि हुन्छ होइन। र हामीले यो चाहिँ सोच्नुपर्छ कि स्पोर्ट्समा फेलियर भन्ने चाहिँ केही पनि हुँदैन होइन। त्यो एउटा हिन्ड्रेन्सेस खालि हो। मान्छे नानी पनि हिँड्नु अगाडि त एक दुई खेप त लड्छ, त्यसपछि नै त हिँड्नु सिक्छ होइन। त्यस्तो नै हो। अनि हामी स्पोर्ट्सको फिल्डमा कोही बेला हारी पनि हाल्छ, केही पनि हाल्छ, तर त्यसले गर्दाखेरि आफ्नो लाइफको भिजन, आफ्नो गोलमा के भन्नु पर्यो, त्यसबाट हट्नु भएन होइन। We have to keep moving forward, त्यति नै भन्छु हाम्रो नानीहरूलाई। लाइफमा चाहिँ किरण भाइ हाम्रो यस्तो केही चाहिँ छैन। अब हाम्रो एक दुई दिनमा हाम्रो एउटा मिटिङ बसेर अब यो एएफसी अस्ट्रेलियाको लागि कस्तो प्रकारले प्रिपरेसन गर्ने भनेर होइन। मेरो अरू कोचिङ स्टाफ पनि छ, हामी सबै बसेर अनि अल इन्डिया फेडरेसनसँग बसेर एउटा प्लान सर्ट आउट गरेर कतिवटा फ्रेन्डली म्याच खेल्ने, कति दिनको क्याम्प राख्ने भनेर एउटा प्रोजेक्ट बनाएर then I think will move forward. अब पहाडवासीलाई त्यसले भन्नु भने अब कति भनिन्छ नि, अब यस्तो सक्सेस पछि धेरैजनाको प्रेयर र बेस्ट विसेस पनि हुन्छ। अनि स्पेसली मलाई त छ, मेरो हाम्रो खरसाङको धेरै अब दार्जिलिङकोहरू पनि छ, दाजुहरू पनि छ है, अनकन्डिसनली जहिले पनि बेस्ट विस गरिराखेको हुन्छ। अनि I think यो मेरो सक्सेस चाहिँ उहाँहरूको बिलिफलाई पनि एउटा खुसी हुन्छ होला कि उहाँहरूले जुन चाहिँ मलाई बिलिभ गरेर सधैँ बेस्ट विस दिइराख्नु भएको थियो। अनि I think it's for all those who had supported me, मलाई सधैँ बेस्ट विसेस गर्नुभएको थियो।